दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो देशको बारेमा रोचक जानकारी दिन गइरहेका छौं जुन देशको स्वच्छता र सुन्दरतासँग अरू कुनै देशले प्रतिस्पर्धा गर्न सक्दैन। यो एउटा यस्तो देश हो जहाँ तपाईले गल्तीले चुइगम खाएर सडकमा फाल्नुभयो भने तपाईलाई सिधै जेल सजाय हुन सक्छ। दर्शकवृन्द, तपाईलाई कसैले बचाउन सक्ने छैन। यसो त यो संसारको सबैभन्दा सानो देशमध्ये एक हुन सक्छ, तर यसको अर्थतन्त्रको बल देखेर विश्व चकित पर्छ। हो दर्शकवृन्द, हामीले कुरा गरिरहेको देश अरू कुनै नभएर हाम्रै एसियाली देश सिंगापुर हो। यो देशमा अध्ययन तथा रोजगारीका लागि 30,000 भन्दा बढी नेपालीहरू गएका छन्। आजको यस भिडियोमा हामी एसियाको मोती भनेर चिनिने देश सिंगापुरको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले हामी तपाईलाई बताउन चाहन्छौँ कि यस देशको आधिकारिक नाम रिपब्लिक अफ सिंगापुर हो। यहाँको कुल जनसङ्ख्या लगभग 60 लाखको हाराहारी छ। यसको क्षेत्रफल 722 वर्ग किलोमिटर रहेको छ। सिंगापुर क्षेत्रफलको आधारमा विश्वमा 176औं स्थानमा आउँदछ। दर्शकवृन्द, सिंगापुर विश्वको एउटा यस्तो एकमात्र देश हो जुन आफ्नो इच्छा विपरीत स्वतन्त्र भएको थियो। सन् 1965मा मलेसियाले सिंगापुरलाई आफूबाट अलग्याएर स्वतन्त्र बनाइदिएको थियो। यो देशमा कुनै गाउँ छैन। हो दर्शकवृन्द, त्यसै कारण यहाँको कुल जनसङ्ख्या सहरी क्षेत्रमा बस्छन्। दर्शकवृन्द, धेरैलाई लाग्छ सिंगापुर एउटा टापु देश हो। यो एक टापुको देश होइन, यहाँ कुल 63 विभिन्न टापुहरू छन्। यहाँको मुख्य टापुको कुरा गर्दा यो 42 किलोमिटर लामो र 23 किलोमिटर चौडाइको छ। भनिन्छ यदि तपाईले चाहनुहुन्छ भने एकै दिनमा यो देश पुरै घुम्न सक्नुहुन्छ, तर त्यसरी घुम्दा भने तपाईले यो देशको सौन्दर्य र आनन्दपनको खासै महसुस गर्न भने पाउनुहुने छैन, किनभने यहाँका सबै ठाउँहरू उत्तिकै स्पेसल छन् र त्यहाँ तपाईले धेरै समय बिताउनु पर्ने हुन सक्छ। दर्शकवृन्द, सिंगापुरमा सरसफाईलाई लिएर निकै कडा नियम बनाइएको छ। यहाँ कसैले फोहोर फैलाउन सक्दैन। यही कारणले गर्दा आज सिंगापुरमा चुइगम चपाउन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यो देशमा गल्तीले पनि कोही चुइगम खाँदै समातियो भने जेल जानबाट कसैले रोक्न सक्ने छैन। तपाईलाई बताउन चाहन्छौँ कि यसो किन गरिएको हो भने यदि कसैले चुइगम खाएर सडकमा फ्याँक्यो भने त्यसलाई सफा गर्न निकै गाह्रो हुन्छ। सिंगापुरलाई जरिवानाको देश पनि भनिन्छ। त्यहाँ सार्वजनिक ठाउँमा थुकेमा 1000 डलरसम्म जरिवाना तिर्नु पर्दछ, साथै जेलको हावा पनि खानुपर्दछ। चुइगम बेच्ने तथा खाने व्यक्तिमाथि 2 वर्षको कैद तथा 1 लाख डलरसम्म जरिवाना हुने प्रावधान छ। दर्शकवृन्द, के तपाईले चङ्गी एयरपोर्टको बारेमा सुन्नु भएको छ? यो सिंगापुरको एयरपोर्टको नाम हो जुन संसारको सबैभन्दा सुन्दर एयरपोर्ट अन्तर्गत पर्दछ। यो ठाउँको बारेमा एउटै कुरा भनिन्छ कि यो देश जति सुन्दर छ, यहाँको एयरपोर्ट त्योभन्दा पनि धेरै सुन्दर बनाइएको छ। यहाँ अवतरण गरेपछि तपाई स्वर्गको कुनै ठाउँमा भएको जस्तो अनुभूति हुनेछ। सिंगापुरलाई गार्डन सिटी पनि भनिन्छ। यहाँको 50% भन्दा बढी भूमि हरियालीले ढाकिएको छ। आधुनिक गगनचुम्बी भवनहरू पनि प्राय हरित आवरणले सजाइएको हुन्छ। दर्शकवृन्द, सिंगापुरमा 4 आधिकारिक भाषाहरू छन्। यहाँ अंग्रेजी, चाइनिज, मलाय र तामिल भाषा बोलिन्छ। सिंगापुरका मानिसहरूमा दही निकै लोकप्रिय छ। यहाँका मानिसहरू हरेक आहारमा दही समावेश गर्छन्। अन्य देशको तुलनामा यो देशमा ठूला बक्समा दही दिइन्छ। सिंगापुरका मानिसहरू आफ्नो स्वास्थ्यमा धेरै ध्यान दिन्छन्। तपाईले यहाँ थोरै मात्रामा मोटो व्यक्तिहरू देख्नुहुनेछ। यहाँका मानिसहरूले मोटोपनबाट बच्न पैदल हिँडेर अफिस जान्छन् वा प्राय साइकल प्रयोग गर्छन्। दर्शकवृन्द, खानाको कुरा गर्ने हो भने सिंगापुरको खाना पनि विविधताले भरिएको छ। यहाँको स्ट्रिट फुड विश्व प्रसिद्ध छ, विशेष गरी होकर सेन्टर्समा पाइने खानाहरू। दर्शकवृन्द, सिंगापुरका मानिसहरू हिँड्नमा धेरै माहिर मानिन्छन्। यहाँका मानिसहरू तीव्र गतिमा हिँड्छन्। यी मानिसहरू प्रति घण्टा 6.15 किलोमिटरको दूरी यात्रा गर्छन्, जुन संसारको कुनै पनि देशको तुलनामा धेरै हो। दर्शकवृन्द, आज सिंगापुर संसारको सबैभन्दा खुसी देशहरूमध्ये एक मानिन्छ। तपाईलाई लाग्न सक्छ कि सिंगापुरको जनसङ्ख्या धेरै कम छ, त्यसैले यो देशले धेरै प्रगति गरेको हो। तर यो देशमा जनसङ्ख्याको कमी भएर मात्र होइन कि यहाँका मानिसहरू धेरै मेहनती पनि छन्। यो देशमा कसैलाई कुनै काम सुम्पिएपछि त्यो कामको बारेमा सोध्नु पर्दैन, किनभने यहाँका मानिसहरूले पूर्ण जिम्मेवारीका साथ काम गर्ने गर्छन्।
त्यसैले त आज सिंगापुरमा धेरै ठूला ठूला कम्पनीहरूले लगानी गरिरहेका छन्। यहाँको कानुन विदेशी व्यापारीहरूका लागि पनि निकै उत्कृष्ट मानिन्छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ त्यो कुन देशका मानिस हुन् जसमा संसारको सबैभन्दा धेरै आइक्यू लेभल छ? यस मामिलामा पनि सिंगापुर पहिलो स्थानमा छ। दर्शकवृन्द, यो सानो देशबाट धेरै कुरा सिक्न सकिन्छ। यस देशका मानिस सबैभन्दा बुद्धिमान छन् र यहाँको औसतन आइक्यू स्तर 107.1 रहेको छ। यही कारणले गर्दा सिंगापुरका जनतालाई धेरै क्रिएटिभ मानिन्छ। उनीहरूले जस्तोसुकै समस्या पनि सजिलै समाधान गर्न सक्छन्। दर्शकवृन्द, हामीले तपाईलाई भनेझैँ यस देशमा सबै कुरा नियम कानुन अनुसार चल्छ। तपाईले यहाँ गल्तीले पनि पब्लिक टोयलेट युज गरेर सफा गर्नु भएन भने कम्तीमा $150 जरिवाना तिर्नुपर्ने हुन्छ। सिंगापुरमा यस विषयलाई लिएर धेरै कडा नियम बनाइएको छ। टोयलेट गरेर फ्लस नगर्नेले यस्तो जरिवाना तिर्नुपर्छ कि उसले यस्तो गल्ती कहिल्यै गर्न नसकोस्। दर्शकवृन्द, सिंगापुर देश सानो हुन सक्छ तर यहाँको पर्यटन आकर्षणहरू निकै विशाल छन्। संसारको सबैभन्दा राम्रो इन्डोर झरना पनि सिंगापुरमा छ। यदि तपाईले प्रसिद्ध ठाउँ गार्डन बाई the वेको नाम सुन्नु भएको छ भने यो त्यो इन्डोर झरना हो, जसको सुन्दरता देखेपछि मात्रै यसलाई संसारकै राम्रो किन भनिएको हो भनेर बुझ्न सकिन्छ। यहाँ ठूलो संख्यामा पर्यटक आउने र रमाइलो गर्ने गर्छन्। यस्तै Sentosa Island, Singapore Zoo, Chinatown र लिटल इन्डिया पनि सिंगापुरको प्रमुख पर्यटकीय स्थल हुन्। दर्शकवृन्द, भ्रष्टाचार जस्तो संसारको सबैभन्दा ठूलो रोग यो देशमा छैन। यहाँ न त कसैले कसैलाई कुनै कामको पैसा दिन्छ, न कसैले कुनै कामको पैसा लिन्छ। यदि कसैले भुलवश पनि टेबल मुनि पैसा माग्यो भने जीवनभर जेल सजाय बस्नुपर्छ। त्यसैले पनि यो देशले यति धेरै प्रगति गरेको हो र यो सँगै सिंगापुरमा 0% अपराध दर छ। यो यस्तो देश हो जहाँ तपाईले आफ्नो सामान कतै छोड्नुभयो भने पनि हराउने हो कि भनेर चिन्ता लिनु पर्दैन। तपाईले जहाँ आफ्नो सामान छोड्नु भएको थियो त्यो सामान त्यहीँ पाउनुहुनेछ। यो देशको सबैभन्दा ठूलो विशेषता यही रहेको छ। यो देशमा तपाईले अपराधको बारेमा कुनै चिन्ता लिनु पर्दैन। यहाँ न त चोरी छ न त गुण्डागर्दी। दर्शकवृन्द, सिंगापुर एक धेरै शिक्षित देश हो जहाँको साक्षरता दर लगभग 98% छ। यस देशमा सबैका लागि प्राथमिक शिक्षा निशुल्क छ। यहाँको सरकारले कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहोस् भनेर कडा मेहनत गरिरहेको छ। यहाँका अभिभावकहरू यति सक्रिय छन् कि उनीहरू आफ्ना छोराछोरीको शिक्षालाई सबैभन्दा महत्त्वपूर्ण ठान्छन्। सिंगापुर डलर यस देशमा मुद्राको रूपमा प्रयोग गरिन्छ। धनी देश हुनुका साथै सिंगापुर निकै महँगो देश पनि हो। यहाँको एक डलर नेपाली मुद्रा अनुसार 102 रुपैयाँ बराबर हुन्छ। दर्शकवृन्द, सिंगापुरमा हरेक पुरुषका लागि सैन्य सेवा अनिवार्य गरिएको छ। यहाँ कसैले हाई स्कुल पास गरेपछि 2 वर्षको तालिम लिनुपर्छ। सेनाको यो तालिमका कारण यहाँका बालबालिकाहरू शारीरिक रूपमा तन्दुरुस्त मात्र होइन, मानसिक रूपमा पनि निकै बलिया छन्। दर्शकवृन्द, सिंगापुर कति धनी छ भनेर तपाईँ यो तथ्यबाट पनि कल्पना गर्न सक्नुहुन्छ कि यहाँ हरेक 6 जना मध्ये 1 जना करोडपति छन् हो, जोसँग कम्तीमा 1 मिलियन अमेरिकी डलर छ। दर्शकवृन्द, सिंगापुरको रात्रि जीवनको सुन्दरताको बारेमा हामीसँग शब्द नै छैन। जताततै झिलिमिली लेजर बत्तीहरूले सुसज्जित सहर, यहाँको रात्रि जीवन निकै शानदार मानिन्छ। Orchard Road, Singapore River, Bugis Marina वेको रोमाञ्चक दृश्यले सिंगापुरलाई अझ सुन्दर बनाउँछ। भनिन्छ यो देश कहिले सुत्दैन र यहाँ कहिल्यै एक्लो महसुस हुँदैन। दर्शकवृन्द, यहाँको सिंगापुर नाइट क्लबलाई विश्वको सबैभन्दा ठूलो र विलासी नाइट क्लब मानिन्छ। यदि तपाईँ पनि यो देश घुम्ने मौका पाउनुभयो भने यहाँको रात्रि जीवनको भरपूर आनन्द लिनुहोला। दर्शकवृन्द, सिंगापुरमा डेटिङ र रोमान्सका लागि विभिन्न प्लेटफर्महरू प्रचलित छन्। यहाँका युवतीहरूले अनलाइन डेटिङ एप्स र सोसल मिडिया मार्फत आफ्नो जीवनसाथी खोज्ने गर्छन्। सिंगापुरमा विवाहको औसत उमेर बढ्दै गएको छ। धेरैजसो युवतीहरू पहिला आफ्नो शिक्षा र करियरमा केन्द्रित हुन्छन् र करियरमा स्थापित भएपछि मात्र विवाह गर्ने सोच राख्ने गर्दछन्। सिंगापुरमा बसोबास गर्ने नेपालीहरूको संख्या 30,000 भन्दा बढी अनुमान गरिएको छ। यसमा विद्यार्थी, श्रमिक, पेसाकर्मी र व्यवसायीहरू समावेश रहेका छन्। यद्यपि यो संख्या सिंगापुरको कुल जनसंख्याको तुलनामा सानो छ। नेपाली समुदाय यहाँका अन्य आप्रवासी समुदायहरूसँग तुलना गर्दा सशक्त रहेको छ। धेरै नेपाली श्रमिकहरू निर्माण, सुरक्षा र सफाई जस्ता क्षेत्रमा कार्यरत रहेका छन्।
सिंगापुरको उत्कृष्ट शैक्षिक संस्थाहरूमा अध्ययन गर्न आउने नेपाली विद्यार्थीहरूको संख्या पनि बढ्दै गएको छ। सिंगापुरमा नेपाली समुदायको आफ्नै संस्कृति र परम्परालाई जोगाउने प्रयास जारी छ। नेपालीहरूले यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्छन्, जस्तै दशैं, तिहार र नेपाली नयाँ वर्ष। स्वदेशमा स्थापित नेपाल एसोसिएसन सिंगापुर जस्ता संस्थाहरूले नेपाली समुदायलाई एकजुट राख्न मद्दत पुर्याएको छ। दर्शकवृन्द, सिंगापुर एउटा सानो देश हो, तर यसको प्रभाव र विकासको कथा विशाल रहेको छ। यहाँको इतिहास, संस्कृति र आधुनिक विकासले यसलाई एसियाको एक चम्किलो मोती बनाएको छ। यदि तपाईलाई यो जानकारी मन पर्यो भने कृपया लाइक सेयर गर्न नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाई सामु पुगोस्। दर्शकवृन्द, अर्को श्रृङ्खलामा थप रोचक जानकारी लिएर आउनेछौँ। तबसम्मलाई हामी पनि बिदा हुन्छौँ। नमस्कार।